Hello everyone, welcome to our HTML learning course. आजको यस भिडियोमा मैले हजुरहरूको लागि HTML को फुल कोर्स लिएर आएको छु है, बिगिनर टु एडभान्स लेभलसम्मको लागि। हजुरहरू वेब डेभलपमेन्टको जर्नी सुरु गर्न चाहनुहुन्छ हैन, चाहनुहुन्छ भने यस भिडियोलाई चाहिँ कन्टिन्यू गर्नुहोला। मैले सुरुमा HTML सिकाउँछु, त्यसपछि CSS अनि जाभा स्क्रिप्ट एन्ड रियाक्टको फ्रेमवर्क पनि सिकाउने छु अनि नेस्टजेएस। अहिले चाहिँ एउटा फ्रन्ट एन्ड डेभलपर बन्नको लागि मैले अहिले बुझेको रियाक्ट आउँछ भने नेस्टजेएस पनि नेसेसरी हुन्छ। सर्वप्रथम त हामीले यो पढ्नुभन्दा अगाडि, रियाक्ट लाइब्रेरी हेर्नुभन्दा अगाडि सुरुमा चाहिँ HTML को कोर्स नै फुल भ्याउनु पर्ने हुन्छ। सो हामी स्टार्ट गरौँ है त। सुरुमा चाहिँ हामीले introductions to web development, web development भनेको के हो अनि भन्ने कुराहरू हामी बुझ्छौँ। Web development is the process of creating website and web applications that run on the internet. हामीले वेबसाइट बनाउने, एप्लिकेसन्स बनाउने काम चाहिँ केमा भित्र पर्छ त? वेब डेभलपमेन्ट भित्र पर्छ, yeah right. And a website is made using three main technology. हामीले तिनवटा मेन टेक्नोलोजी युज गरेर हामीले वेबसाइट बनाउँछौँ या। जस्तै हाम्रो त्यो तिनवटा मेन टेक्नोलोजी के हो त? मेन टेक्नोलोजीहरू front end, back end and database. हामीले यो फ्रन्ट एन्ड सिक्नको लागि के के जान्नु पर्यो? सुरुमा मैले रोड म्याप बुझाइदिन्छु है। वेब डेभलपमेन्ट फिल्डमा जानको लागि के के गर्नुपर्छ? फ्रन्ट एन्ड सिक्नुपर्छ सुरुमा, क्लाइन्ट साइड HTML सिक्नु पर्यो, CSS राम्रोसँग बुझ्न सक्नु पर्यो है। CSS भनेको डिजाइनिङ पार्ट हो अनि जाभा स्क्रिप्ट भनेको चाहिँ हामीलाई लजिक बिल्ड गर्नको लागि युज हुन्छ। जाभा स्क्रिप्टको नलेज पनि राम्रो हुनुपर्छ ब्याक एन्ड। त्यसपछि हामीले ब्याक एन्डको जस्तै अब जाभा स्क्रिप्ट सिक्नुभयो अनि एउटा लाइब्रेरी अथवा फुल स्ट्याक डेभलपर बन्न चाहनुहुन्छ भने चाहिँ के गर्नु भन्दा एउटा लाइब्रेरी फ्रेमवर्कहरू सिक्नु होइन, रियाक्ट, यसपछि चाहिँ फ्रन्ट एन्ड सिकेपछि रियाक्ट अथवा नै भने अदरवाइज हजुर ब्याक एन्ड साइडमा जान्न चाहनुहुन्छ भने के गर्नु भन्दाखेरि ब्याक एन्ड मात्र गर्छु भन्ने एउटा इच्छा जाग्छ भने चाहिँ नोड जेएस अथवा कुनै ल्याङ्ग्वेजमा चाहिँ एउटा मास्टर गर्नु राम्रोसँग, जुन ल्याङ्ग्वेज राम्रोसँग गर्नुहोस्, जुन ल्याङ्ग्वेजमा हजुर गर्न चाहनुहुन्छ ब्याक एन्ड त्यसमा चाहिँ एकदम मास्टर हुनुहोस्। अनि त्यसपछि चाहिँ अरू चाहिँ बिस्तारै आफैलाई आउँछ, अरू टेक्नोलोजीमा सिफ्ट हुन, अरू ल्याङ्ग्वेजहरूमा सिफ्ट हुन, जस्तै अब ब्याक एन्डको पाइथन, जस्तै हजुरले नोड जेएस सिकिसकेपछि अरू अरू ल्याङ्ग्वेजहरूमा सिफ्ट हुन पनि बिस्तारै सकिन्छ है। एउटा ल्याङ्ग्वेज चाहिँ राम्रो स्ट्रङ बनाउनुपर्छ। अब स्ट्रङ बनाउनु पर्छ भन्नाले HTML मात्र पढेर चाहिँ हुँदैन है। HTML पछि CSS पनि सिक्नु पऱ्यो। अब फ्रन्ट एन्डमा जानु छ भने है, अनि जाभा स्क्रिप्ट पनि स्ट्रङ छ भने HTML र CSS र जाभा स्क्रिप्ट आउँछ भने अभियसली रियाक्ट सिक्नलाई चाहिँ गाह्रो हुँदैन। अनि यसरी नै हामी कन्टिन्यू जान्छौँ। अब भएको हाम्रो ब्याक एन्डको जति पनि अब हजुरहरूले देख्नु सक्नुहुन्छ होइन, जस्तै गुगलहरू, फेसबुकहरू छ नि, त्यसमा चाहिँ कति धेरै डाटाहरू देख्नुभएको हुन्छ है हजुरहरूले। जस्तै इमेजहरू पोस्ट भइरहेको हुन्छ, कन्टेन्ट्सहरू, टेक्स्टहरू हुन्छ है। त्यो चाहिँ कहाँ गएर स्टोर हुन्छ त भन्दाखेरि एक्चुअल डाटाबेसमा गएर स्टोर हुन्छ। जस्तै अब डाटाबेस भनेको चाहिँ स्टोर गर्ने एउटा भण्डार हो भन्दा नै हुन्छ सिम्पल वेमा है। MySQL, MongoDB, PostgreSQL use गरेर हामीले एउटा डाटाबेसभित्र चाहिँ हामीले डाटालाई स्टोर गर्छौँ। त्यो डाटालाई चाहिँ ब्याकएन्डबाट अब यो हामी जस्तै हामी एज ए युजर भयौँ होइन, म युजर भएँ, मैले चाहिँ के गर्छु त ब्राउजरमा जान्छु अनि मैले रिक्वेस्ट पठाउँछु कि मलाई यो चाहियो भनेर सर्च गर्छु है, मलाई के चाहियो त अब त्यही अनुसार मैले सर्च गर्ने भएँ। अनि HTML र CSS JS मिलेर होइन जुन कन्टेन्ट हुन्छ त्यसले चाहिँ के गर्छ, सर्भरमा रिक्वेस्ट पठाउँछ। सर्भरले चाहिँ के गर्छ त, सर्भरले चाहिँ अब आफ्नो लजिक युज गरेर डाटाबेसमा भएको डाटालाई के गर्ने भयो, तान्छ होइन, कनेक्ट गर्छ अनि सर्भरबाट डाटाबेसमा कनेक्सन जान्छ। अनि त्यो लजिक युज गरेर तानिसकेको डाटा चाहिँ फेरि कहाँ जान्छ, सर्भरको थ्रु हुँदै युज ब्राउजरमा जान्छ। ब्राउजरमा सो अफ हुन्छ नि, हामीले देख्छौँ नि, सो गर्न सक्छौँ अथवा भ्यू गर्न सक्छौँ, जुन चाहिँ हामीले चाहिँ कहाँबाट आयो त ब्याकएन्डबाट आएको डाटा आयो कि, त्यसलाई चाहिँ डाइनामिक पनि भन्छ। स्ट्याटिक भन्ने वेबसाइटहरू पनि हुन्छ जुन चाहिँ अन्ली HTML, CSS, JS मात्र युज गरेर पनि हामी बनाउन सक्छौँ। जस्तै त्यो स्ट्याटिक वेबसाइटहरू बनाउनुभन्दा पछि डाइनामिक वेबसाइट नै हुन्छ है। सुरुमा चाहिँ मान्छेहरू हामीले चाहिँ सिक्दाखेरि स्ट्याटिक बनाउँछौँ, अनि सुरुमा HTML CSS सिक्दाखेरि स्ट्याटिकै गर्छौँ, अनि त्यसपछि त्यसलाई कनेक्ट गरेर फेरि डाइनामिक बनाउनलाई चाहिँ ब्याकएन्ड सिक्छौँ। अनि ब्याकएन्डको लागि चाहिँ जस्तै भयो नोड जेएस, मङ्गोडिबी भयो, अनि सर्भर डाटाबेस भनेको चाहिँ त्यही डाटाहरू कलेक्ट डाटा राख्ने ठाउँ भयो, जस्तै माइएसक्युएल, मारियाडिबी, यस्तै गरेर हामी गर्न सक्छौँ। अब रियल वर्ल्ड इक्जाम्पलहरू वेबसाइटहरूका हजुरहरू एकचोटि सर्च गरेर होइन, एकचोटि आफैले के यो कोर्स लिन आइसकेपछि, HTML को कोर्स सिक्न आइसकेपछि एकचोटि हजुर आफै रिसर्च गर्नुहोस्, जानुहोस् गुगलमा जानुहोस्, फेसबुकमा जानुहोस्, अनि अनलाइन वेबसाइटहरू कति धेरै हुन्छन् कि अनलाइन सपिङ वेबसाइटहरू के के छन् त, के के फिचर्सहरू छन्, जस्तै इमेजहरू छन्, लाइक टेक्स्टहरू कसरी राखिरहेको छ। जस्तै मैले अब देखाउँछु है त हजुरलाई। जस्तै यहाँ जाऊँ अनि यहाँ गएर सर्च गरौँ कि वेबसाइट भनेरै जाऊँ त सर्च गर्न। ओके, नयाँ नयाँ वेबसाइटहरूमा हामी जाऊँ है। ओके, विकिपिडिया वेबसाइट छ होइन, यसमा चाहिँ कसरी छ त अब विकिपिडिया वेबसाइट हेरौँ है त। अब यहाँ चाहिँ हेर्नु, यहाँ देख्न सक्नुहुन्छ है, हेडर छ होइन, टेक्स्टहरू छ, कति धेरै प्याराग्राफहरू छ। अब यसलाई होइन कन्टेन्टहरू छ, लिस्टहरू छ, अनि चेक बक्सहरू, जस्तै अब चेक बक्सहरू पनि छ होला। अनि यस्तै अब कति धेरै कुराहरू छ नि त, अनि हामीले यहाँ हेर्न सक्छौँ होइन। अनि जस्तै अब यहाँ चाहिँ सर्च बार छ, सर्च बार पनि छ है। यहाँ चाहिँ अब केही सर्च गर्नु, यो कसरी बनाउने भन्दाखेरि हामीले चाहिँ फ्रन्ट एन्डबाट डिजाइन गर्छौँ कि, जस्तै HTML उसो युज गर्छौँ होइन, HTML use गर्छौँ एन्ड CSS गरेर चाहिँ मेकअप गर्छौँ। जस्तै अब मान्छेहरूले मेकअप गरेर राम्रो देखिनको लागि चाहिँ जस्तै लिपस्टिक पाउडर दल्नुपर्छ नि, यसको लागि पनि CSS use गर्नुपर्छ है। अब यही नै बुझ्नुहोस्। अनि अब हामी चाहिँ आफ्नो कोर्स कन्टेन्टतिर जान्छौँ, अनि हजुरहरूले पनि कुनै वेबसाइटहरू सर्च गर्नुहोस्, अनि कुनै ठाउँ बटनहरू होला, जस्तै यहाँ चाहिँ सो भनेर देखाइरहेको छ होइन, यसलाई क्लिक गर्यो अनि हाइड गर्यो, यो चाहिँ यो फङ्सन्स भइरहेको छ नि, सो एन्ड हाइड, यो चाहिँ के हो भन्दा JSS को थ्रुबाट भइरहेको। जस्तै अब हामीले चाहिँ इन्सपेक्ट गरेर हेर्छौँ, अनि अब हाम्रो कन्सोलमा भएकोमा चाहिँ हाम्रो कन्सोल हुन्छ, कन्सोलमा चाहिँ हाम्रो इररहरू देख्न सकिन्छ होइन, जेएसबाट आएको इररहरू। अनि जस्तै इलिमेन्ट भयो, इलिमेन्ट भनेको चाहिँ यो CSS जस्तै HTML को कोडहरू यहाँ आएर बस्छ है, यहाँ हेर्न सक्नुहुन्छ डी भनेर यसरी। अनि योलाई पनि अब सोर्स, नेटवर्क भनेको के हो, पर्फर्मेन्स के हो, मेमोरी के हो, एप्लिकेसन्स के हो, यो सबै सलक्क एकचोटि आफैले पनि रिसर्च गरेर होइन सर्च गर्नुहोस्। पहिला HTML सिक्नुहोस् अनि CSS सिक्नुहोस्, अनि यसलाई पनि अलि राम्रोसँग होइन गर्दै जानुहोस्। म पनि पछि बिस्तारै भन्दै जान्छु के हो यो भनेको के हो होइन, यसरी भन्छु अनि सबै कुराहरू यसरी नै सिकाउँछु। अब हाम्रो चाहिँ इन्ट्रोडक्सन्स टु HTML। HTML भनेको के हो त? HTML stands for Hypertext Markup Language. HTML is used to create the structure of a website. हामीले HTML use गरेर चाहिँ वेब पेज, सरी वेबसाइट भन्न आयो, web page. HTML is used to same हो website web page, okay. HTML is used to create the structure of a web page. It is use tags to tell the browser what to display. जस्तै अब ट्यागहरू युज गर्छौँ, पछि थाहा भइहाल्छ हजुरहरूलाई गर्दै जाँदाखेरि ट्याग भनेको के हो होइन। स्पेसिफिकली अब HTML ले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एउटा HTML भनेको चाहिँ हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो। यो वेब पेज बनाउनको लागि बेसिक बिल्डिङ ब्लक हो, जसलाई चाहिँ जस्तै हामीले घर बनाउँछौँ होइन, जस्तै ब्रिक एन्ड सिमेन्ट चाहिन्छ, त्यसै गरी वेब पेज बनाउनको लागि HTML चाहिन्छ है। HTML ले वेब पेजको स्ट्रक्चर बनाउँछ, कहाँ हेडिङ हुन्छ, कहाँ प्याराग्राफ हुन्छ, अनि कहाँ फोटो हुन्छ, जस्तै इमेजहरू हुन्छ, त्यो डिफाइन गर्छ कि। जस्तै अब हजुरहरूले हेर्न सक्नुहुन्छ नेक्स्ट, अब बेसिक स्ट्रक्चर हेर्न सक्नुहुन्छ HTML को है। यहाँ इक्जाम्पल छ, every HTML page has this structure. यो पेज, यो स्ट्रक्चरलाई चाहिँ एभ्री HTML पेजले फलो गर्नुपर्छ कि हामीले न्यू HTML create गऱ्यो भने यो स्ट्रक्चर चाहिँ नेसेसरी नै हुन्छ है।
चाहे रट्नुहोस् होइन, I mean घोक्नुहोस्, अनि चाहे नर्मली नै याद हुन्छ, त्यस्तो रट्नु ओर्नु पर्दैन गर्दै गएपछि। जस्तै अब यो भनिरहेको छ नि डक टाइप HTML भनेको चाहिँ ब्राउजरलाई भन्छ यो HTML5 file हो है भनेर। अनि यो छ नि HTML भन्ने पार्ट छ नि, सरी HTML भन्ने पार्ट छ नि, यो HTML भनेको चाहिँ HTML tag छ जुन, त्यो चाहिँ सबै कन्टेन्ट यसभित्र हुन्छ कि जति पनि HTML tag लेखेपछि मात्र हामीले यसभित्र चाहिँ सबै कन्टेन्टहरू HTML हामीले को सबै कन्टेन्टहरू यसभित्र हुन्छ। हेड भनेको चाहिँ पेजको मेटा इन्फर्मेसन्स, यहाँ हेड छ देख्नुहुन्छ, यहाँ हेड छ। यो चाहिँ के गर्छ भन्दा पेजको मेटा इन्फर्मेसन्सलाई चाहिँ राख्न मिल्छ कि, जस्तै टाइटल भयो होइन, हेड, अनि यो टाइटल भयो। टाइटलभित्र चाहिँ हामीले के हुन्छ भन्दा ब्राउजरको ट्याबमा देखिन्छ नि टाइटल, जुन हजुरहरूले नोटिस गर्नुभएको छ कि नै, त्यहाँ चाहिँ देखिन्छ नि कुनै कुन वेबसाइटको टाइटल हो, त्यो टाइटल चाहिँ कहाँ हुन्छ, यो टाइटलभित्र हुन्छ। हेड भयो, यो त हेडको क्लोजिङ ट्याग भयो। अनि बडीभित्र चाहिँ सबै हामीसँग भयो, युजरले देख्न सक्ने सबै कन्टेन्टभरि चाहिँ केमा हुन्छ त, बडीभित्र हुन्छ। H1 गरेर प्याराग्राफ, H1 भनेको हेडर भयो, प्याराग्राफ भयो, यसरी नै हामी गर्न सक्छौँ है। अब HTML को कोड गर्नुभन्दा अगाडि मैले हजुरहरूलाई भन्छु, HTML को लागि चाहिँ HTML फाइललाई रन गर्नको लागि, लेख्नको लागि चाहिँ एउटा एडिटर अभियसली चाहिन्छ। त्यस्तो भनेको चाहिँ मैले चाहिँ VS code recommend गर्छु, अनि नोटप्याडमा नि गर्न मिल्छ। जस्तै यो फ्री VS code भनेको चाहिँ फ्री, यो फ्री छ, पावरफुल छ र इजी टु युज हो। अनि तर नोटप्याड, विन्डोजहरू र टेक्स्ट एडिटर म्याकमा पनि गर्न सकिन्छ, अथवा अनलाइन युज गर्नु पऱ्यो भने कोड प्यान भन्ने हुन्छ क्या, त्यसमा गर्दा नि हुन्छ। अनलाइन पनि धेरै छन् होइन अनलाइन एडिटरहरू, त्यस्ता गएर गर्दा पनि हुन्छ सिक्दाखेरि। तर मैले चाहिँ अभियसली हजुर वेब डेभलपर बन्नै चाहनुहुन्छ भने VS code चाहिँ मैले रिकमेन्ड गर्छु, किन भन्दाखेरि सबै कोडहरू लेख्न मिल्छ, HTML को पनि CSS को पनि। I mean हजुरले लेख्न पछि गर्नु पऱ्यो भने पाइथन पनि त्यसैमा गर्न मिल्छ, अनि रियाक्ट पनि त्यसैमा गर्न मिल्छ, त्यही एडिटरभित्र लेख्न मिल्छ। सो मैले चाहिँ VS code install गर्नतिर लागौँ है त हामी। अब यहाँ जाउँ अनि एउटा के गरौँ, ओपन गर्छु है मैले आफ्नो। यहाँ जानुहोस्, यहाँ गइसकेपछि के गर्नुहोस् भन्दाखेरि चाहिँ VS code भनेर सर्च गर्नुहोस्। यो सर्च गरिसकेपछि यहाँ चाहिँ download VS Studio Code Mac Linux Window भनेर आइरहेको छ, जुनको लागि हो हजुर त्यस अनुसार गर्नुहोस्। म चाहिँ विन्डोज युजर हो, मैले विन्डोज क्लिक गरेँ, यसमा गएर क्लिक गरिदिनुहोस् है। अब क्लिक गरिसकेपछि डाउनलोड हुन सुरु गर्यो, यहाँ देख्न सक्नुहुन्छ आइकन। अब हामीसँग VS code download भइसक्यो है। अब यसलाई हामीले इन्स्टल गर्नुपर्ने हुन्छ। दुईचोटि क्लिक गर्नुहोस् त्यसमा गएर, अनि यहाँ I accept the agreement भनेर छ, त्यसलाई सेभ गर्नुहोस्। यो सर पढेर है, पहिला यो सर पढ्नुहोस् के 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 छ, अनि नेक्स्ट गर्नुहोस्। एन्ड यो चेक बक्स क्लिक गर्दा हुन्छ, क्रिएट अ डेस्कटप आइकन चाहिन्छ भने, अदरवाइज चाहिँ पर्दैन। नेक्स्ट गर्नुहोस् एन्ड इन्स्टल गर्नुहोस्। हाम्रो VS Studio Code चाहिँ इन्स्टल हुँदैछ। अब हामी चाहिँ अब VS code lunch हुन्छ। लन्च भइसकेपछि चाहिँ सरी यो मैले अलरेडी गरिसकेँ, I mean अस्ति रेकर्ड गर्न खोजेको थिएँ भिडियो, तर भिडियो रेकर्ड भएन, त्यसको लागि गरेको थिएँ, डिलिट गरिदिन्छु। ओके, योभन्दा पहिला चाहिँ म हजुरले चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ यो भिजुअल स्टुडियो कोडलाई ओपन गर्नुहोस्। अनि ओके, हजुरको यस्तो इन्टरफेस खुल्छ है, यो हुँदैन, जुन यस्तो इन्टरफेस खुल्छ। यसपछि हजुरले के गर्न सक्नुहुन्छ भन्दा हजुरले यहाँ चाहिँ जानुहोस्, यो क्लिक गर्नुहोस् अनि फाइलमा जानुहोस्, न्यू टेक्स्ट फाइल भन्ने अप्सन यहाँ चाहिँ यो जस्तो यो आइकन छ नि, यसमा गएर क्लिक गर्नुहोस्। यसपछि चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ फाइल छ, फाइलमा चाहिँ न्यू टेक्स्ट फाइल छ अनि ओपन फोल्डर भन्ने छ। हजुरले के गर्न सक्नुहुन्छ, यहाँ चाहिँ गएर मैले चाहिँ HTML भनेर ओपन गरेँ अनि सिलेक्ट गर्नुहोस् HTML। मैले फोल्डर अलरेडी क्रिएट गरेको थिएँ, त्यही भएर चाहिँ मैले त्यसमा ओपन गरेँ। अनि हजुरले इफ हजुरले क्रिएट गर्नुभएको छैन भने अब जुनमा गएर अब जस्तै अब HTML अब सी ड्राइभमा गर्न चाहनुहुन्छ कि डी ड्राइभमा गर्न चाहनुहुन्छ, त्यहीँ गएर होइन, हजुरले आफ्नो ड्राइभमा कुनै लोकेसन्समा गएर चाहिँ एउटा फाइल क्रिएट गर्नु, न्यू फाइल भनेर, अनि न्यू फोल्डर क्रिएट गर्नुहोस्। न्यू फोल्डर भन्ने अप्सन हुन्छ, न्यू भन्ने हुन्छ, यसमा गएर क्लिक गरेर एउटा फोल्डर क्रिएट गर्न सक्नुहुन्छ, जुन गरिने चाहिँ मलाई चाहिँदैन, सो मैले डिलिट गरिदिएँ। ओके, मसँग अलरेडी छ HTML को फोल्डर। अनि मैले चाहिँ के अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यहाँ गइसकेपछि यसरी ओपन गर्दा नि हुन्छ। हजुरले सो मोर अप्सन्स गर्नु, राइट क्लिक गर्नुहोस्, यसमा HTML मा जानुहोस् अनि राइट बटन क्लिक गर्नुहोस्। त्यसपछि सो मोर अप्सन्स भन्ने हुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ ओपन विथ कोड भन्ने अप्सन आउँछ। अनि हजुरले चाहिँ के गर्न सक्नुहुन्छ, ओपन गर्न सक्नुहुन्छ, यसरी नै ओपन गर्न सक्नुहुन्छ। र यहाँ गइसकेपछि हजुरले एउटा यहाँ चाहिँ जानुहोस् अनि एउटा फाइलको नेम क्रिएट गर्नुहोस्। जस्तै मैले इन्डेक्स डट यहाँ चाहिँ क्लिक गर्नुहोस्, न्यू फाइल भन्ने हुन्छ, index.html भन्ने हुन्छ। अब यहाँ क्लिक गरिसकेपछि हजुरले के गर्न सक्नुहुन्छ भन्दा यहाँ आउँछ अनि त्यसपछि चाहिँ डक टाइप HTML। अनि हामीले चाहिँ अघि HTML भित्र चाहिँ सबै कोड लेख्छौँ भनेको थियौँ नि HTML ट्यागभित्र, अनि यो एलिमेन्ट भयो यो HTML फुलको। अब यसपछि चाहिँ हामीले के चाहिन्छ, हेड ट्याग, हेड ट्यागभित्र चाहिँ हामीले टाइटल राख्छौँ है। अब टाइटलमा चाहिँ हामीले जस्तै my page भनेर लेखिदिएँ, केही टाइटल नेम दिन सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्नुहोस् यसरी देखिन्छ। अनि हजुरले हेडको क्लोजिङ ट्याग भइसकेपछि यो क्लोजिङ ट्याग हो लास्टमा भएको, यसको क्लोजिङ ट्याग पछि हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि बडी भन्ने एउटा बडी ट्याग युज गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई युज गरिसकेपछि अब हजुरले यहाँ यसभित्र चाहिँ कन्टेन्ट जति पनि कन्टेन्ट हुन्छ नि हजुरहरूले लेख्न सक्नुहुन्छ। जस्तै अब यो हेडरको लागि h1, this is my first website. Okay, अब यो कोडलाई चाहिँ हामीले रन गरेर हेर्नको लागि चाहिँ कहाँ जानुपर्छ भन्दा यहाँ हेर्नुहोस् अनि रन भन्ने अप्सन छ, रन विथ आउट डिबग भन्ने, डिबगिङ भन्ने छ, अनि यसरी गर्न सक्नुहुन्छ। अनि यहाँ गइसकेपछि this is my first website भनेर आयो होइन, my page भयो, यहाँ देख्न सक्नुहुन्छ। यो भनेको my page भनेको यो टाइटल पेज भयो। अनि यहाँ चाहिँ छ, जस्तै अब यहाँ हेर्न सक्नुहुन्छ हजुरले, यहाँ चाहिँ छ नि जुन यो टेक्स्ट छ नि, यो टेक्स्टको कन्टेन्ट चाहिँ बडीभित्र भएको, हामीले जति पनि देख्न सक्ने चाहिँ बडीभित्र हुन्छ, त्यो चाहिँ यहाँ H1 हेडरको रूपमा आइसकेको छ। र हजुरले अब यसलाई चाहिँ जस्तै अब यसरी हजुरलाई चाहिँ एउटा सजिलो आइडिया भन्छु, एउटा एक्सटेन्सन इन्स्टल गर्नुहोस् जुन चाहिँ लाइभ सर्भर भन्ने हुन्छ। यहाँ जानुहोस्, सुरुबाट भनिदिन्छु, यसलाई क्लिक गर्नुहोस् एक्सटेन्सन्समा, अनि ओके यहाँ क्लिक गर्नुहोस् अनि यहाँ चाहिँ सर्च गर्नुहोस् लाइभ सर्भर भनेर। अनि लाइभ सर्भर भन्ने यो छ। अनि यसलाई चाहिँ के गर्नुहोस्, मेरो इन्स्टल अलरेडी भएको छ त्यही भएर चाहिँ यहाँ चाहिँ इन्स्टल भनेर आउँछ, त्यसमा क्लिक गर्नुहोस् अनि इन्स्टल हुन्छ है। हजुरको इन्स्टल छैन भने मेरो अलरेडी इन्स्टल छ, सो म गर्दैन, हजुरहरूले गर्नुहोस्। र अनि एउटा चाहिँ मैले हजुरलाई लाइभ सर्भर इन्स्टल गर्न चाहिँ अर्को चाहिन्छ, म पछि भन्छु। पिटर भन्ने हुन्छ कि पिटर भन्ने हुन्छ कोड फर्मेट पिटरको लागि। यो पनि हजुरले चाहिँ इन्स्टल गर्नुहोस्, पछि हजुरलाई काम लाग्छ कोड फर्मेटको लागि। सर यहाँ हेर्न सक्नुहुन्छ कोड फर्मेटर पिटर भन्ने एउटा इन्स्टल गर्न सक्नुहुन्छ। अनि अरू चाहिँ यति गर्दा हुन्छ अहिलेलाई है। अब यो H1 भनेको त हेडर ट्याग हो, बुझिसक्नुभयो। प्याराग्राफको लागि पी ट्याग युज हुन्छ है। This is paragraph. Okay, अब यसलाई हजुरले अघि मैले भनेको थिएँ नि, ओके, यसलाई यसरी यसो गरिसकेपछि हामी यता लग्न सक्छौँ अनि यो क्लिन देखिन्छ। अब हामीले चाहिँ यो हटाउँ अनि मैले हजुरलाई भन्छु है। अब यसलाई चाहिँ राइट क्लिक गर्नुहोस् अनि ओपन विथ लाइभ सर्भर गरिसकेपछि चाहिँ हाम्रो के खुल्छ त, यो ओपन हुन्छ। अनि यसपछि चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि अब यहाँ हेर्न सक्नुहुन्छ प्याराग्राफ आयो नि त, this is a paragraph. Paragraph अलि सानो स्मल टेक्स्टमा आउँछ है। अनि हेडर चाहिँ हेडर H1 H2, header चाहिँ कति प्रकारको हुन्छ भन्दा सिक्स हुन्छ, H1 H2 H3 H4 H5 H6 गरेर। ल हेरौँ है त, हेडर 2 देख्नुभयो नि अलि स्मल भएर आयो। H3, this is header 3 and H4, this is header 4, H5, this is header 5 and H6, this is header 6। Okay, हामीसँग चाहिँ के भयो भन्दाखेरि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो मोस्ट इम्पोर्टेन्ट हुन्छ हेडर 1 भनेको, यो चाहिँ हेडर फर्स्ट हो, हेडर हो। अनि योभन्दा अलि स्मल अलि सानो छ भने चाहिँ हेडर 2 हुन्छ, अझ सानो छ होइन हेडर 3 भयो, हेडर 4 भयो, हेडर 5, हेडर 6। यसरी हजुरहरूले देख्न सक्नुहुन्छ। हजुरहरूलाई मजा आउँछ कि आफै आउटपुट देखिन्छ के हुँदो रहेछ भन्ने कुराहरू थाहा हुन्छ होइन, प्र्याक्टिस गर्दा गर्दै अनि आफै प्र्याक्टिस गर्दै जान थालिन्छ क्या। मलाई पनि सुरुमा त गाह्रो लागेको थियो यो ट्यागहरू के के हुन् होइन, यिनी ट्यागहरू भने जस्तो लाग्थ्यो, पछि चाहिँ आफै याद हुन्छ, याद भइसकेपछि चाहिँ सजिलो हुन्छ। पी प्याराग्राफ लेख्नु पऱ्यो भने पी ट्याग युज हुन्छ है। हजुरलाई एउटा कुरा भन्छु होइन, हजुरले चाहिँ LOREM long and 20 लेख्नुभयो भने चाहिँ यो 20 लाइनको एउटा प्याराग्राफ आउँछ। हजुरलाई चाहिँ यो लाइन लेख्न पर्दैन, अनि 20 लेख्नुभयो भने 20 आउँछ। जस्तै हजुरले 100 लेख्नुभयो भने 100 आउँछ। यो लेखिसकेपछि हजुरले जस्तै अब 100 लाइनको चाहियो भने 100 लेखिदिनुहोस्, अनि हजुरलाई 100 लाइनको प्याराग्राफ चाहिन्छ। अब प्याराग्राफ लेखिराख्न भन्दा त यसरी गर्दा पनि हुन्छ। जस्तै यो हाम्रो header first one H1 header भयो, यो हेडर 2ले यस्तो रिजल्ट देखायो होइन, हेडर 3ले यस्तो रिजल्ट देखायो, अनि header 4, header 5, header 6। Header चाहिँ H1 चाहिँ H6सम्म मात्र हुन्छ है, H7 हुँदैन। हामीले चाहिँ ट्यागको कुरा गरिसक्यौँ होइन। HTML tag, जस्तै HTML ट्यागले चाहिँ के गर्छ, tell browser what to do होइन। HTML element भनेको कम्प्लिट स्ट्रक्चर हो, जुन चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो यहाँ हेर्न सक्नुहुन्छ है। जस्तै H1 छ अनि हेलो वर्ल्ड भन्ने छ, या H1 को क्लोजिङ ट्याग पनि छ। यो चाहिँ भनेको कम्प्लिट स्ट्रक्चर भनेको चाहिँ HTML element हुन्छ है। A tag is a written inside angle ब्राकेट। अब हामीले चाहिँ ट्याग राइट गर्नको लागि चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ एङ्गल ब्राकेट बोथ साइडबाट चाहिँ जस्तै एङ्गल ब्राकेटभित्र लेख्छौँ होइन। HTML भयो, हेड भयो, यहाँ हेर्न सक्नुहुन्छ। एभ्री ट्यागहरूलाई चाहिँ हामीले के भित्र लेखिरहेको छौँ त? Usually common जस tag usually come in pairs, पेयर्समा हुन्छ है। अनि ओपनिङ ट्याग भनेको चाहिँ यो भयो, H1 भनेको चाहिँ ओपनिङ ट्याग भयो, मैले बुझाइसकेँ। यो भनेको ओपनिङ ट्याग हो, यो सरी, यो भनेको चाहिँ H1को यो लास्टको चाहिँ क्लोजिङ ट्याग यस्तो हुन्छ है, देख्न सक्नुहुन्छ। एन्ड अब चाहिँ हामीले चाहिँ HTML element भनेको नि मैले बुझाइसकेँ। यो ओपनिङ ट्याग छ है, यहाँ हेर्न सक्नुहुन्छ, opening tag and closing tag छ, यसभित्र कन्टेन्ट छ। यो भनेको चाहिँ HTML element भयो। अनि यो हेलो वर्ल्ड कन्टेन्ट भयो। के हो भन्दाखेरि अब हजुरले देखेअनुसार चाहिँ जस्तै H1 भनेको चाहिँ यो भनेको ओपनिङ ट्याग हो, यो भनेको क्लोजिङ ट्याग हो र यो कन्टेन्ट, यो सबै मिलेर चाहिँ के बन्छ त? HTML element बन्छ है त। अब टाइप्स अफ HTML इलिमेन्ट्सहरू हामी हेर्न सक्छौँ। जस्तै अब हामीले हेऱ्यौँ है, जस्तै अघि टाइप्स अफ HTML इलिमेन्टहरूमा प्याराग्राफ, हेडर, डिभ। डिभ भनेको कन्टेनर हो। अब डिभ पनि हामी युज गर्न सक्छौँ। डिभ भनेको एउटा कन्टेनर हो। अब डिभभित्र चाहिँ हामीले जस्तै अब प्याराग्राफ राख्न सक्छौँ, नेस्टेड नेस्टेड गरेर डिभभित्र राखिसकेपछि हामीले चाहिँ के गर्न सजिलो हुन्छ भन्दाखेरि अब हामीले स्टाइलहरू दिन मन लाग्यो भने, स्टाइल दिन मन लाग्यो भने जस्तै विथ 20 पिक्सल ओके गरेर दियौँ होइन। अब कलर यसरी गर्न सक्छौँ है। अनि हामीले चाहिँ अब यसरी हामीले स्टाइल सिटहरू राख्नु पऱ्यो भने सजिलो हुन्छ हामीलाई। जस्तै अब डिभभित्र जुन भनेको चाहिँ डिभ भनेको एउटा कन्टेनर जस्तो हो, बक्स जस्तै हो। हजुरलाई मैले एउटा देखाउँछु है, कलर हामीले रेड दियौँ, यो हेरेर होइन यो डिभभित्र लेखेको कन्टेन्टहरू हेरौँ है त। सरी, प्याराग्राफभित्र लेख्छौँ हामीले यसलाई, जुन यहाँ हुन्छ। अब यहाँ हेर्नु सक्नुहुन्छ हेलो वर्ल्ड भनेर लेख्यौँ है। अब यहाँ हेर्न सक्नुहुन्छ यो उसभित्र कलर युज हुन्छ होइन, यो डिभभित्र चाहिँ background colour, BG colour use गरौँ है। ब्याकग्राउन्ड कलर युज गऱ्यौँ भने चाहिँ अब यो फुल डिभ, डिभ भनेको एउटा कन्टेनर हो, यतिभरिको भाग लेख्छ कि हाम्रो डिभले, यसलाई हेर्न सक्नुहुन्छ है। यसरी हामी गर्न सक्छौँ है। डिभ दियो भने यो डिभ भनेको कन्टेनर हो, स्प्यान भनेको स्प्यान भन्ने हुन्छ, स्प्यान भन्ने हुन्छ। त्यो चाहिँ के हुन्छ भन्दाखेरि हजुरहरूलाई मैले यहाँ चाहिँ देखाउन सक्छु। जस्तै अब हामीले यहाँ स्प्यान युज गऱ्यौँ होइन, जस्तै प्याराग्राफ भित्रै स्प्यान युज गऱ्यौँ भने चाहिँ हाम्रो नेक्स्ट लाइनमा आउँदैन। अब जस्तै अब यो भयो, अब हामीले डिभलाई चाहिँ हामीले डिभ भनेको चाहिँ छुट्टा छुट्टै लाइन क्रिएट गर्छ। जस्तै अब एउटा प्याराग्राफ गरौँ, ओके, पी ट्यागभित्र रम यस्तो गरौँ। अब यसलाई चाहिँ अब के गरौँ भन्दाखेरि अब हामीले चाहिँ यहाँबाट भएको बाँकीलाई चाहिँ डिभभित्र राखिदिउँ है, डिभ राखिदिउँ, I mean sorry div गरौँ। अनि यति उठाएर चाहिँ हामीले कहाँ राखौँ त, यो डिभभित्र राखिदिउँ। अब यसले चाहिँ के गर्छ त, यहाँ हेर्नु है, न्यू लाइन क्रिएट गर्यो कि डिभ राख्न बित्तिकै। तर स्प्यान भनेको चाहिँ इनलाइन कन्टेनर हो। अब हामीले चाहिँ यसको सट्टा चाहिँ हामीले स्प्यान युज गरौँ है, SPAN span use गऱ्यौँ होइन। अब चाहिँ हाम्रो चाहिँ यही लाइनमा आयो, यो भनेको इनलाइन कन्टेनर हो। हजुरलाई चाहिँ अब इनलाइन कन्टेनर चाहिएन भने चाहिँ डिभ युज गर्न सक्नुहुन्छ है। यस्तै गरेर अब हामीले चाहिँ अर्को नेक्स्ट ट्यागहरू इम्टी इम्टी ट्यागहरू युज, अब इम्टी एलिमेन्टहरू सेल्फ क्लोजिङ हुन्छ, जुन चाहिँ इम्टी एलिमेन्ट भनेको सेल्फ क्लोजिङ हुन्छ, आफै क्लोजिङ हुन्छ, जसलाई चाहिँ क्लोजिङ ट्यागको आवश्यक पर्दैन। Do not have a closing tags. So त्यो भनेको चाहिँ जस्तै ब्रेक भयो, अब हामीले यो लाइनलाई ब्रेक गर्नु पऱ्यो भने बिआर ट्याग युज गर्छौँ यहाँ, राइट। अब ब्रेक ट्याग युज गर्छौँ होइन। अब यो लाइन ब्रेक भयो कि नै भयो नि त, यहाँबाट यहाँ हेर्न सक्नुहुन्छ है। अब यो लाइन ब्रेक भएर आयो, जुन चाहिँ यिनीहरू ब्रेक भयो। अनि एचआर, अब जस्तै अब हामीले यही लाइनलाई, जस्तै अब हामीले यो पार्टलाई है, हेडरलाई पछि हामीले चाहिँ के गरौँ भन्दा प्याराग्राफ पछि हामीलाई चाहिँ के चाहियो त, अब हामीलाई एचआर युज गरौँ है त। एचआरले के गर्छ त, अब आफै हेर्न सक्नुहुन्छ। एचआरले चाहिँ हर्जेन्टल लाइन क्रिएट गर्छ कि, हर्जेन्टल लाइनलाई क्रिएट गर्छ। अब हामीले इमेजहरू राख्नु पर्यो होइन माथिबाट। अब यहाँ चाहिँ इमेज राखेर हेरौँ। इमेज ट्याग एसआरसी भनेको चाहिँ एट्रिब्युट हो है। यो एसआरसी एएलटी भनेको एट्रिब्युट हो। यसमा चाहिँ हामीले इमेजको सोर्स पाथ ल्याएर राख्छौँ है, इमेज सोर्स ल्याएर राख्छौँ। जस्तै अब इमेजको लागि अब यहाँ गएर सर्च गरौँ एउटा इमेज। अब मलाई अनलाइनबाट एउटा इमेज ल्याउन मन लाग्यो। अब मैले चाहिँ कुन इमेज लगाउँ त, यो लगाउँ है। अब हामीले यो इमेजको पाथ ल्याएर यहाँ राख्न बित्तिकै, सरी, यहाँ क्लिक गर्नु, राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि यहाँ चाहिँ छ नि कपी इमेज एड्रेस छ नि, कपी इमेज एड्रेसलाई क्लिक गरेर यहाँ चाहिँ यसको पाथ ल्याएर राख्न सक्नुहुन्छ। यो राखिसकेपछि हजुरको इमेज चाहिँ कहाँ आयो त, यो हामीले कहाँबाट ब्रेक गरेको थियौँ यहाँ 4 भनेर माथि नै गरेर आएछौँ। ओके, यसरी देखाउँछ है। यो क्लिक गरेर त्यसभित्र राख्नुभयो भने। अनि अब यो इमेजको सट्टा अब इमेज छ छैन भनेर थाहा पाउनको लागि अब इमेज देखिएको छैन भने चाहिँ आइएमजी भनेर राख्नुभयो भने चाहिँ के भयो, यो अल्टको भित्र यहाँ इमेज रहेछ है भनेर थाहा हुने भयो होइन। अल्टले चाहिँ केही काइन्ड अफ इन्फर्मेसन्स दिन्छ। एट्रिब्युट भनेको यस्तो चिज हो, कुनै पनि काइन्ड अफ इन्फर्मेसन्स चाहिँ यसले चाहिँ दिन्छ कि केही न केही होइन। हामीले एट्रिब्युट हुन्छ अनि एट्रिब्युट लेख्छौँ एसआरसी जस्ट इक्वल टु गरेर त्यसभित्र चाहिँ हामीले केही भेल्यु राख्छौँ कि, जस्तै इमेजको लागि सोर्स अफ इमेज, इमेजको जुन हुन्छ नि एड्रेस ल्याएर हामीले त्यहाँ राख्यौँ होइन। अब जस्तै अब यसको लागि अल्ट भन्ने छ, यो के हो भनेर केही काइन्ड अफ इन्फर्मेसन्स इमेज छ भनेर राख्यौँ होइन। यसरी राख्छौँ है। यो चाहिँ अल्टरनेटिभली टेक्स्ट पनि भन्छ, एएलटी भनेको अल्टरनेटिभ टेक्स्ट पनि भन्छ यसलाई है, जुन चाहिँ इमेजको सर्ट टाइपमा युज हुन्छ। जस्तै अब यो इमेजै देखिएन भने चाहिँ, लोड भएन भने चाहिँ अब यहाँ इमेज रहेछ, यस्तो टाइपको इमेज रहेछ, जुन मिनिङफुल नेम राखिदिनु पऱ्यो होइन। यो रोजको अब रोज ल्याएर राख्नुभयो, रोज रहेछ है भनेर जस्तै जनाउँछ कि, त्यस्तो हो। अब बेसिकली इन्टरभ्यूमा इक्जाममा चाहिँ इन्टरभ्यू इक्जाममा चाहिँ सोध्न सक्छ what is an HTML tag, what is an HTML element, name empty element. Empty element भनेको चाहिँ बिआर, एचआर, इमेज भन्ने चाहिँ इम्टी एलिमेन्ट हुन् जुन जसको चाहिँ क्लोजिङ ट्याग हुँदैन है। अब मैले चाहिँ HTML tag भनेको चाहिँ यो जस्तै अब H4 भन्ने मात्र चाहिँ के भयो, ट्याग भयो भने चाहिँ अब यो कन्टेन्ट सबै स्ट्रक्चर मिलेर चाहिँ एलिमेन्ट बन्यो, मैले बुझाइसकेँ होइन। A keyword inside anchor के भन्छ angle bracket and use to define the content भनेर भन्छ कि जुन यो हुन्छ नि। अनि त्यसपछि चाहिँ what is an HTML element भनेर सोध्न सक्छ, combinations of opening tag, content and closing tag भनेर भन्न सक्नुहुन्छ है। यसै गरी हामीले चाहिँ HTML attribute भनेको नि बुझिसक्यौँ होइन। त्यसले चाहिँ के गर्छ भन्दाखेरि काइन्ड अफ इन्फर्मेसन्स दिन्छ, मैले बुझाइसकेँ। HTML को कुनै पनि काइन्ड अफ इन्फर्मेसन चाहिँ HTML त्यो उसमा भएको एट्रिब्युटहरू हुन्छ नि, एट्रिब्युट भनेको के हो भनेर सोध्यो भने चाहिँ जुन काइन्ड अफ इन्फर्मेसन जुन छ जसले चाहिँ जस्तै SRC example दिनु अल्ट, जस्तै SRC भित्र चाहिँ सोर्स अफ पाथ ल्याएर इमेजको सोर्स अफ पाथ ल्याएर राख्न सक्छौँ, इमेज सोर्स ल्याएर राख्न सक्छौँ, अनि त्यसपछि इमेज देखिन्छ होइन। यसरी मजाले attribute gives extra informations to element भनेर पनि भन्न सक्नुहुन्छ सर्टकटमा, अनि मजाले बुझाउन सक्नुहुन्छ, सोध्न सक्छ है। तर बेसिकल्ली त पछि पछि त त्यति धेरै नसोध्ला, तर पनि सोध्न सक्ने सम्भावना चाहिँ हुन्छ भनेर भन्छु। कहिलेकाहीँ हामीलाई थ्योरिटिकल्ली गर्न आउँछ तर थ्योरिटिकल्ली नलेज हुँदैन नि त, अनि गाह्रो हुन्छ त्यतिखेर। अब HTML heading, paragraph and text formatting हेर्न बाँकी छ। अब मैले भनिसकेँ HTML provide tags to display text contents on a web page such as heading, paragraph, formatted text, bold, italic, etc। अब मैले HTML हेडिङको बारेमा अलरेडी भनिसकेको छु है। हेडिङ भनेको चाहिँ के के हुन् त भनेर H1हरू हेडिङहरू हुन् भनेर भनिसकेको छु। H1देखि H6सम्म हुन्छ। HTML has a six heading levels है, जसमा चाहिँ के हुन्छ भन्दाखेरि H1 is the largest and most important हुन्छ भने चाहिँ H6 भनेको चाहिँ हेर्न सक्नुहुन्छ यहाँ आउटपुटमा स्मल हुन्छ, it is small होइन। HTML paragraph भनेर चाहिँ use to write normal टेक्स्टको लागि चाहिँ हामीले चाहिँ के युज गर्छौँ भन्दाखेरि प्याराग्राफ युज गर्छौँ। Automatically add space before and after text भनेको हुन्छ, स्पेस होइन, automatically space before and after टेक्स्टको लागि अटोमेटिकली स्पेस प्रोभाइड गरिदिन्छ है। अनि हामीले बोल्ड भनेर अब यस टेक्स्ट फर्मेटिङको लागि हामीले बोल्ड युज गर्छौँ। जस्तै नेक्स्टमा जाऊँ अनि यहाँ जाऊँ है। ओके, अब हामीले के गर्छौँ, यहाँ 4 भनेर यहाँ लाइन ब्रेक गरिदिउँ। अब नेक्स्टमा जाऊँ अनि के गर्छौँ त, बोल्ड ट्याग युज गर्छौँ है प्याराग्राफभित्र। के अब हामीले प्याराग्राफलाई हामीले डिजाइन दिनु पर्यो भने चाहिँ अब के के ट्याग टेक्स्ट फर्मेटिङहरू के के युज हुन्छ त भनेर हेरौँ है। अरूमा पनि युज गर्न मिल्छ। जस्तै अब हजुरहरूले H1 हेडरको लागि पनि, जस्तै अब डोरलाई मैले रेड बनाउन मन लाग्यो, I mean bold गराउन मन लाग्यो अरे, रुक्नु है। अब जस्तै अब मैले चाहिँ के गर्न मन लाग्यो, जस्तै कुनै यो टेक्स्टलाई एउटा यो टेक्स्टलाई चाहिँ मलाई चाहिँ के गर्न मन लाग्यो, यसलाई चाहिँ बोल्ड गराउन मन लाग्यो भने चाहिँ के टेक्स्ट युज गर्छौँ हामीले, बोल्ड टेक्स्ट युज गर्छौँ है, बी युज गर्छौँ। अनि यसभित्र चाहिँ हामीले यो कन्टेन्टलाई ल्याएर यो टेक्स्टलाई ल्याएर चाहिँ हामीले यहाँ राख्यौँ होइन। अब हामीले यहाँ हेर्दै जाऊँ त, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो बोल्ड भएर आयो कि नै आयो नि, यहाँ हेर्न सक्नुहुन्छ यो बोल्ड भएर आयो, बोल्ड देखियो होइन। बी टेक्स्टले चाहिँ के गर्छ, बी युज गर्यो भने बोल्ड हुन्छ। जस्तै अब स्ट्रङ टेक्स्ट युज गरौँ होइन, इम्पोर्टेन्ट टेक्स्टको लागि चाहिँ स्ट्रङ युज हुन्छ। जस्तै अब यसलाई स्ट्रङ टेक्स्ट युज गरौँ, स्ट्रङ टेक्स्ट युज गऱ्यौँ होइन। यहाँ देख्न सक्नुहुन्छ यो स्ट्रङ टेक्स्ट युज भयो जो इम्पोर्टेन्सको लागि युज हुन्छ। अनि इटालिक, हामीले इटालिक टेक्स्टहरू यहाँदेखि यहाँसम्म चाहिँ हामीले इटालिक्स युज गरौँ है। इटालिक्स टेक्स्टको लागि I tag use हुन्छ, जसलाई चाहिँ हामीले यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँबाट कपी गरेर लगाउनुहोस्। अनि ओके, यति भाग चाहिँ हाम्रो के भयो त इटालिक्समा देखियो होइन। यो चाहिँ बोल्ड भयो। अनि यो स्ट्रङ ट्याग युज गऱ्यौँ है, स्ट्रङ ट्याग युज गऱ्यौँ जुन चाहिँ टेक्स्ट चाहिँ के गर्छ, आई ट्यागले चाहिँ इटालिक बनाइदियो। अनि बी ट्यागले चाहिँ के गर्यो, बोल्डले के बीले चाहिँ बोल्ड गरायो होइन। स्ट्रङले चाहिँ इम्पोर्टेन्स ट्यागहरू देखायो। अनि जस्तै you tag underline, you भनेको चाहिँ अन्डरलाइनको लागि you tag use गर्न सक्छौँ। अब मलाई यसलाई अन्डरलाइन दिनु छ भने चाहिँ के युज गर्छु त, अभियसली you tag use गर्छु नि त। अब यहाँ हेर्न सक्नुहुन्छ है, यहाँ अन्डरलाइन दिनु पर्यो भने चाहिँ हामीले you tag use गऱ्यौँ है। यसरी हामीले ट्यागहरू टेक्स्ट फर्मेटिङ गर्नु पर्यो भने चाहिँ हामीले यसरी ट्याग युज गर्छौँ। अनि उस हुन्छ के अरे हाइलाइटको लागि मार्क युज हुन्छ। हाइलाइट गर्नु पर्यो भने text MAR mark, okay mark use गऱ्यौँ। अनि हामीले चाहिँ यसलाई हाइलाइट गरौँ है। हाइलाइट गर्नु पर्यो भने चाहिँ हामीसँग के युज हुन्छ, मार्क टेक्स्ट यहाँ देख्न सक्नुहुन्छ है। अब हाइलाइट गर्नु पर्यो भने मार्क युज हुन्छ। अनि स्मल भनेर स्मल टेक्स्टको लागि अब मलाई यति टेक्स्ट सबैलाई स्मल गराउनु छ भने चाहिँ स्मल ट्याग युज गर्न सक्छु है। यति यो सबैलाई मैले स्मल गराउनु छ भने चाहिँ के युज गर्छु त, स्मल ट्याग युज गर्छु। बुझ्नुभयो नि? यसरी हामीले चाहिँ टेक्स्ट युज गर्छौँ है। प्याराग्राफभित्र डिफ्रेन्ट डिफ्रेन्ट हामीलाई दिनु पर्यो भने अब सब एसयुपी सब ट्याग सब्सक्रिप्सन्स भन्ने चाहिँ सब ट्याग हुन्छ। जस्तै अब हामीले चाहिँ म यहाँ देखाउँछु एचआर गरेर। अब यहाँ हेर्न सक्नुहुन्छ, अब यहीँ गर्दा नि हुन्छ। यक्सको पावरमा अब हामीलाई 2 चाहियो होइन, के युज गर्छौँ त, हेर्न सक्नुहुन्छ यक्सको पावरमा सब्सक्रिप्सन के भन्छ, सब्सक्रिप्सन्स ट्याग युज गर्छौँ। एसयुपी सब भन्ने हुन्छ। अनि एसयुबी सब भनेको सब्सक्रिप्सन एन्ड सब्सक्रिप्सन यस्तो हुन्छ कि मलाई उच्चारण गर्न आएन। PSCRIPT subscript भन्ने हुन्छ एउटा, भने अर्को चाहिँ के हुन्छ SUBSCRIPT subscript भन्ने हुन्छ। यिन दुईवटा ट्याग हो जुन चाहिँ यो एसयुपी भन्ने भयो, यो एसयुबी भन्ने भयो। एसयुबी युज गर्छौँ है। एसयुबी भनेर टूको टु एसयुबी अनि टू गऱ्यौँ भने एसयुबी, ओके एसयुबी। अब यो टू गऱ्यौँ भने यो तल्लोको लाइनमा आउँछ कि, यहाँ हेर्नु है टूको तल आउँछ। यसरी हामीले चाहिँ टेक्स्टलाई चाहिँ फर्मेट गर्न मिल्छ है। टेक्स्ट फर्मेटिङको बारेमा पनि मैले बुझाएँ, अनि प्याराग्राफ भनेको के हो भन्ने नि बुझाएँ, हेडर भनेको हेडर ट्याग पनि बुझ्नुभयो, एचआर ट्यागले हरिजेन्टल लाइन क्रिएट गर्छ भन्ने कुरा नि मैले बुझाइसकेँ है। अब यसलाई चाहिँ हजुरले प्र्याक्टिस गर्ने हो कि डिलिट टेक्स्टको लागि डिइएल मात्र युज हुन्छ। जस्तै ट्राई गरेर हेर्नुहोस् त, डिइएल थुप्रै छन् है। यस्तै हजुरहरूले जस्तै अब यहाँ हेर्न सक्नुहुन्छ है, डिलिट टेक्स्टको लागि यो युज भयो होइन। जस्तै अब हजुरहरूलाई W3 स्कुलमा गएर पनि W3 स्कुलमा जानुहोस् अनि HTML भन्ने पार्ट देखिन्छ, यहाँ गएर पनि हजुरले सर यसको प्र्याक्टिस गर्न सक्नुहुन्छ मजाले है। W3 स्कुलमा पनि छ है, हेडर भनेको के हो, प्याराग्राफ मस्तै टन्नै प्र्याक्टिस गर्न मन छ भने चाहिँ यहाँ जानुहोस् अनि यहाँ हेर्नुहोस्। अनि HTML document भन्ने नि होला छ है, डकुमेन्टेसन्समा गएर हेर्नुहोस्। जुन अब यहाँ चाहिँ छन् है, यस इन्ट्रोडक्सन्स टु HTML भनेर आयो, यो यसमा गएर पनि हेर्न सक्नुहुन्छ। अनि हजुरहरूलाई प्र्याक्टिस गर्दाखेरि HTML को प्र्याक्टिस गर्दाखेरि सकभर चाहिँ डकुमेन्टेसन्सबाटै प्र्याक्टिस गर्न खोज्यो भने चाहिँ धेरै कुराहरू सिक्न सकिन्छ है। के रहेछ त यो, यसको बारेमा बुझ्न सक्नुहुन्छ। अनि एट्रिब्युट भनेको के हो, जस्तै अब यहाँ यसमा जान सक्नुहुन्छ, लेबल, यो यसरी मजाले सबै कुराहरू लेखिदिएको हुन्छ कि। अनि डकुमेन्ट गएर हेर्दै गर्दै गर्नुभयो भने चाहिँ अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यी सबै कुरा छ नि त। अनि हजुरले यसबाट चाहिँ के के हुँदो रहेछ अनि बुझ्दै जान सक्नुहुन्छ है। जस्तै प्याटर्न एट्रिब्युटको बारेमा लेखेको छ है, यसरी हेर्न सक्नुहुन्छ मजाले।
र यसलाई प्र्याक्टिस गर्नुभयो भने चाहिँ हजुरहरूलाई सजिलो हुन्छ मजाले। अनि यो W3 स्कुलमा पनि छ है HTML को कोर्स। अनि मैले सुरुमा चाहिँ डकुमेन्टेसन्स अनि कलेजको सरले पढाए अनुसारै पढाएर सिकेको हो। अहिले चाहिँ मलाई रियाक्ट नै आउँछ, हल्का नोड जेएस पनि आउँछ है। नोड जेएस ब्याकएन्ड चाहिँ म त्यति पर्फेक्ट चाहिँ भएको छैन, तर फ्रन्ट एन्डमा नोड जेएस, रियाक्ट सम्म आउँछ अनि नेक्स्ट जेएस पनि आउँछ मजाले। म चाहिँ अहिलेसम्मलाई चाहिँ फ्रन्ट एन्ड डेभलोपर भन्दा पनि हुन्छ, काम पनि गरिसकेको छु। सेरा डिजिटल हबमा गएर गरेँ। अनि अहिले चाहिँ छोडेर मलाई पढाउन चाहिँ अलि मजा आउने भएर चाहिँ मैले अहिले छोडेर यसो भिडियो सिडियो बनाउन सुरु गर्न लागेको। अब यसै गरी बेसिकल्ली म आजलाई चाहिँ यति गराउन चाहन्छु। नेक्स्ट लेक्चरमा चाहिँ मैले anchor tag, image and form भनेको के हो, फर्म भ्यालिडेसन्स, यस्तो यस्तो कुराहरू लिएर आउनेछु। ओके, आजलाई चाहिँ बाई। अनि यो कन्टिन्यू हेर्नु होला है। मैले आज पढाएको कुराहरू, सिकाएको कुराहरू याद राख्नुहोस्, थोरै थोरै गरेर याद गऱ्यो भने डेली सानो सानो लेक्चर भए पनि हेर्दै जानुहोस्। अभियसली एक दिन चाहिँ सक्सेस हुनुहुन्छ अनि एउटा डेभलोपर पोजिसन्समा कुनै कम्पनीमा काम गरेको देख्न पाऊँ यो भिडियो हेरेर पढ्नुभएकोलाई यही नै चाहन्छु।